म अहिले 30 वर्ष अघिको प्रसङ्ग कोट्याउँदैछु, जतिखेर हामी भर्खर देश छोड्ने तर्खरमा थियौँ। हामीले देश छोड्ने अघिल्लो दिन मामा आएर आमाका हातमा 50 रुपियाँ थमाउँदै जोडसँग डाँको छोडेर रुँदा हामी सबैको आँसुको मूल फुटेको थियो। अगाडि मामाले एउटा बाकस बनाएर आमालाई दिनुभएको थियो। त्यो बाकस हातले देखाउँदै मामाले आमालाई भन्नुभयो, यो बाकस लानु ल बहिनी, केही महत्त्वपूर्ण चिजबिज राख्न मिल्छ। मामाले यति नभन्दै दाजु बहिनीको रुवावासी चल्यो अनि भुइँमा लडीबुडी गर्दै पुनः रुँदै जुरुक्क उठेर मामा घरतर्फ लाग्नुभयो। नभन्दै त्यो आमाको पेवा बाकस जसरी पनि हामीले ल्याएका थियौँ। बाकस अत्यन्तै गरुङ्गो थियो। त्यस बेलासम्म मामाको आउनु टुङ्गो थिएन। तथापि मामाले यसअघि नै हामी पछि आउँछौँ, राम्ररी जानु ल बहिनी भनिसक्नु भएको थियो। हामीलाई विदाई गरेर गहभरि आँसुका थोपा तप तप खसाउँदै साइली दिदी घर फर्किनुभयो। घर दागना जिल्ला खिवेसा ब्लक बामथाङमा थियो। 3 साल अघि उनीहरू त्यही गाउँबाटै बसाइ सरेर त्यहाँ गएका थिए। केही दिनपछि उनीहरूले पनि देश छोड्नुपर्ने थियो। बिहान 7 बजेतिर हुँदो हो, म तान्जु थापा जेठाका घरसम्म दिदीलाई पुर्याउन गएँ। त्यहाँ उतै जाने साथी थिए। बाटामा दिदीभाइ अनेक गन्थन मन्थन गर्दै गन्तव्यमा पुग्यौँ। अनि म फर्किँदै गर्दा तान्जु खोलाको छेउमा एउटा झेङ्गनाको बुटो थियो। त्यहाँ चढेर अन्तिम पटक मैले गाउँठाउँ र देश विदाईको लागि हात हल्लाएँ। त्यसपछि मनमा नै के के सोच्दै घर आइपुगेँ। घरमा बाबाहरू भारी मिलाउँदै हुनुहुन्थ्यो भने अरू सबैजना भात खाँदै थिए। मैले पनि घिउसँग टन्न भात खाएँ। त्यसपछि बाबाले तामे गाग्री र लोटामा पानी राख्दै मूल दियो बाल्नुभयो अनि दुई हात जोडेर भयभरका भगवानलाई पुकार्दै बाबाले लौ परमेश्वरी, कुलदेवी देवता, हामी सबैको कल्याण गरिदिनुहोस् है भन्नुभयो। त्यसपछि आँखाभरि आँसु बोकेर दुवैपट्टिका दैला खुला राखी बिहान 9 बजेतिर सर्वस्वसहित हामीले सदाका लागि घर छोड्यौँ। बाटामा साइला दाइले भन्नुभयो, यो देश अहिले छोडे पनि पछि हेर्न आउन पाइन्छ होला नि त। मैले भने, एकचोटि छोडेपछि किन आउनु पर्यो र मिथ्यामा। गुराँस आइपुग्दा ठुल दाजु, माइल दाजु र भाउजूहरूले पनि बाबाले गरे जस्तै देवी देवतालाई पुकारेर हिँड्ने तर्खर गर्दै रहेछन्। तर अफसोस, चम्चे गाँजे कान्छाले अझ दुःख दिन त्यहीँ ढुकेर बसेको थियो। पहिलादेखि नै दुनियाँलाई उसको नोकर बनाएर सताएको थियो। दुनियाँलाई फसाउने कार्य अझ पनि उसले छोडेको थिएन। त्यहाँ को कतिखेर आउला र ढुङ्गा बोकाउला भनेर ऊ बाटामा ढुकेर बसेको थियो। हामी आउने साथसाथै साइल दाजु र मलाई बडो हातोसहितको जाँतो र अरू के के सामान घताने अन्तरेको घरमा पुर्याउन पठायो। डरले बाहिर चाहिँ नाइनास्ती भन्न पनि सकिएन। फेरि नाइनास्ती गर्दा पछि के छुटकारा दिन्थ्यो र मुर्दाले। तर मनमा नै 7 पुस्तालाई पुग्ने गरी सराप्दै हामी लुरु लुरु गयौँ। परतिर पुगेपछि साइल दाजुले फेरि भन्नुभयो, देश छोड्ने दिन पनि उसको पन्जाबाट मुक्त हुन पाएनौ नि गाठे। सित्तैमा सोरेको सारा चिजबिज हामीबाहेक अरू कसले पो बोकेला त, मैले भने। गाँजेले हजारमा किनेको भोटे भैँसी 1200मा सोर्यो। अरूका पनि कति बहुमूल्य सामान सित्तैमा लग्यो। सारा निमुखाको भयभरको चिजबिज थोपारेर के गर्छ होला त्यसले? कस्तो विडम्बना, आफ्नै सामान आफैले बोकेर उसको घरमा पुर्याइदिनु पर्ने। अलिकति बस्नु हो भने उसका लागि कात्रो पनि सित्तैमा किनाउँथ्यो होला चुइयाले। गाँजे कान्छो साइनोले साइला बाको सम्दियो। साइला बाकी साइले छोरी लगेर उसले जेठी बुहारी बनाएको थियो, माइली भाउजूको सानबाउ। तर चुतियाले नाता सम्बन्ध इज्जत इमान के हेर्थ्यो र? खान पाए भयो, किन चाहियो र मान्छे? तलमाथि दायाँ बायाँ गरेर सबैलाई डुबाउन सक्ने उसँग सामर्थ्य थियो। दुनियाँलाई नडुबाएको पनि त थिएन नि भूतले। हामी सामान पुऱ्याएर आउँदा सबैजना अघि हिँडिसकेका रहेछन्। त्यही बेला गुराँसेका घर रित्तो रित्तो भइसकेको थियो। त्यसअघि त्यो घरभित्र 5जना मान्छे र एउटा बाछो हुन्थे। उनीहरू चौतारातिर पुगेका आउँदा हुन्। हामी पनि ढोकाको गह्रौँ भारी टिपेर छिटछिटो दौडियौँ। एकैछिनपछि सबैलाई भेट्यौँ पनि।
मामे थाङ्नेर पुगेका रहेछन्। दाजुले भारीमाथि रनुलाई बोकेका थिए। त्यो नानी जोडसँग रोई। बिचरीलाई के भइरहेको थियो खै कुन्नी। त्यहाँमाथि दाइले मर्ने गरी पिट्नुभयो। नानीले छलल पिसाब फेरि फेरि चित्त बेसरी कुँडियो। त्यो दिन हामी छुकाम बेतनी हुँदै निम्तोलामा पुगेर बास बस्यौँ। त्यो हामी घर बसेको रित्तो घर चाँदी जेठाको थियो। ऊ पनि त्यसै दिन घर छोडेर हिँडिसकेको थियो। बडाबाको परिवार, साइला काकाको परिवार, माइली फुपूको परिवार एकै ठाउँमा बास बस्यौँ। त्यहाँ सुनसान र सन्नाटा छाएको थियो। त्यहाँ वरपर सबै मान्छे पनि हिँडिसकेका रहेछन्। त्यो काली लाग्दो दृश्यले सबैको चेहरा मलिन र उजाड बनाएको थियो। हामी सबैलाई गाउँठाउँमा छोडिएका आफन्तको अत्यन्त न्यास्रो लागेको थियो। त्यसो वरपर तलमाथि अरू पनि थुप्रै मान्छे बास बसेका थिए। खुकुरी कहाँ गर्दै हिजोसम्म गाउँ थर्काएर मानिसलाई सबेरै काममा फर्काउने भालेहरू कतै बासेका थिएनन्। तिनीहरू पनि अर्कैका पन्जामा परेर कसैको स्वादिलो शिकार बनिसकेका थिए। जताततै सन्नाटा छाएको थियो। कुकुरको भाउभाउ र बिरालोको न्यार न्यार थिएन, न त गाईको हम्मा हम्मा र भैँसीको वाइ वाइ नै थियो। सबैतिर चकमन्न र सुनसान थियो। घाम त झिसमिसेमा झुल्केको थियो, तर चिसो। बिहानी पखको शीत तुसारोले बाटो हिलो र माटो कक्र्याक्क थियो। पानी पर्ला पर्ला जस्तो देखिन्थ्यो। नभमा पनि धुम्म र कालो तमर्झुस अन्धकार देखिन्थ्यो। वातावरण नै कताकति कत्लाकत्ली र कमसल बनेको थियो। हावा बेसरी चल्दै थियो। चिसोमा लगलगी काम्दै अरू मानिस पनि हिँड्न थाले। माघे जाडो जङ्गलको ठाउँ जहाँसम्म पीडा थियो गुनासै गुनासो र पिरका एक थैलो जति आँसु खसाल्यौँ। त्यसपछि लगलगी काम्दै हामी पनि निम्तोलाबाट बिहान सखाएर हिँड्यौँ। बाबाले हजुरबुवालाई र बडाबाले हजुरआमालाई बोक्नुभयो। अरूले आफ्नो भारी टिपे अनि सुस्तरी हिँड्न सुरु गर्यौँ। बाटोभरि सबै उमेरका मान्छेको ताती थियो। बाटो साँगुरो, चिप्लो, भाङ्गो टिङ्गो अनि अप्ठ्यारो थियो। विपरीत दिशाबाट आएको मान्छे घोडा खच्चरलाई तर्केर बाटो छोडिदिने ठाउँ पनि थिएन। उँधो बाटो तारे भिर थियो। केही गरी ती घोडाहरूले आकल झुक्कलमा ठोक्कायो भने सास त के, मानव हाडछाला पनि भेटिँदैन थियो। यत्रो विघ्न मान्छे कहाँ र किन हिँडेका होलान् जस्तो लाग्थ्यो। फेरि कहाँ जाने मानव कसैलाई थाहा थिएन। जाने ठामै नभएपछि छिटो चाँडो पनि किन गर्नु पर्यो होला जस्तो लाग्थ्यो। खुइ खुइ सुस्केर हाल्दै सुस्तरी भारी बिसाउँदै मानिसहरू हिँडिरहेका थिए। हामी पनि जङ्गलै जङ्गल उँभो लाग्यौँ। बाटैभरि सिस्ने, पातले, ढाडे र अरू के के नाम गरेका खर्कहरू थिए। केही दिन अघिसम्म ती खर्कहरूमा सारा निम्तोलावासीहरूका ठुल्ठुला गोठ थिए। यता दबदबे, हिले, गौरीचोक, पुरचोक, लाली खर्कतिर मामेथाम, छुकाम र धपरवासीहरूको गोठ भए जस्तै ती गोठहरू छरछिमेकी र हाम्रै बन्धु बान्धवहरूका हुन्थे। जताततै गाई भैँसी, बाछापाडा, घोडा र भेडाहरू चरिरहेका हुन्थे। गलामा लगाएको घन्टीले चरीचरानका वस्तुभाउको दिशा सङ्केत गर्थ्यो। तर विडम्बना, त्यहाँ पनि सन्नाटा छाएको थियो। त्यो हरियो वन अझै अत्यास र उसै बित्यास लाग्दथ्यो अनि यसै उदासीनता र त्यसै निराशाजनक थियो। हामी अति थकित हुँदै उकालो, तेर्सो र ओह्रालो गर्दै थर्पु डाँडामा बिसायौँ। सरर चलेको एक पुलको चिसो हावा आँगै सिरिर हुने गरी खायौँ। उतापट्टि अमर दाहाल र मिश्र गुरुले 2 वर्ष अघि पढाएको स्कुल सदाका लागि बन्द भयो, जहाँ नेपाली भाषीहरूकै छोराछोरी पढ्थे। स्कुलका माथिल्लोपट्टि साना तर चिटिक्क परेका दुईवटा दोकान जस्ता घर थिए, जहाँ पुगेपछि 6 महिना अघिको एउटा घटना अनायासै सम्झना आयो। त्यो डाँडामा आतङ्ककारी आउँछन् भनेर मण्डलेले मानिसलाई रुङ्ग पढाउँथ्यो। म पनि आएर 3 दिनसम्म त्यहाँ बसेको थिएँ। असार साउनको दिन पानी झरी अन्कन्टार वनमा एक्लै डराउँदै आएँ।
अरू पनि साथीहरू आउने कुरा थियो, तर कसैलाई भेटिनँ। साँझको समय थियो। मलाई अद्भुत डर र दुःख लाग्यो। मनमा सम्झेँ, म जस्तो काँतर र डरछेरुवालाई आतङ्ककारी रुङ्न पठाउने सरकार पनि कस्तो आँधो होला। कति मूर्ख, सिल्ली, तुच्छ र निच रहेछ त्यो। उसको मस्तिष्क गोबर आकाले पो भरिएको छ कि जस्तो लाग्यो। म जस्तो निरीह र निर्दयी युवालाई एकान्त स्थलमा आतङ्ककारी ढुक्न त्यो नरक कुण्डमा जबरजस्ती पठाउने पाजी उलुलाई मनमनै धिक्कारे अनि मलाई तकलिफ दिएको भन्दा धेरै सरापे। त्यसपछि अलि पर एउटा घर देखेँ। त्यही घरमा बाँस बस्नु पर्यो भनेर गएँ। अरू विकल्प केही नभएकोले जबरजस्ती बास मागे, तर कोही बोलेनन्। मलाई लाग्यो भाषा मिलेन क्यारे। मनमनै सोचेँ त्यो शेर्पाको घर हुँदो हो। शेर्पा भाषामा मलाई देखेर के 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 भने जस्तो लाग्यो। म एक कुनामा चुपचाप डरले सशङ्कित र त्रसित हुँदै बसेँ। खानु न पिउनु, भोक तिर्खा त जहाँसम्म लागेको थियो नै। कुम्लो कुटेरको चामल त आमाले हालिदिएकै थियो, तर के गर्नु र? बरु ढुङ्गो बोल्ला ती मान्छे फ्याट्टै बोल्दैन थिए। उनीहरूले सुँगुर र गोरुको मासु टकटक जिब्रो पड्काउँदै खाएर सुते। म नाथु जाबोलाई एक शब्द पनि कसैले केही सोधेनन्। जाँतोको छेउमा गुडुल्की परेर दुःखले रात काटे। उनीहरू सुतिसक्दै ग्वार ग्वार गरेर घुर्न थाले। भोलिपल्ट उषाकालमै उठेर अगुल्टो बोकी थर्पु डाँडातर्फ फर्केँ। भाग्यवश त्यहाँ बेलुकै आएर साथीहरू बसेका रहेछन्। मान्छे देख्न साथै म खुसीले प्रफुल्लित भएँ। हर्षले हिजो बिहानदेखिको खाली पेट र हृदय दुवै क्षणभरमै भरियो। उस बेला म 16 वर्षको हुँदो हुँ। खैर, त्यो हिजो जे भयो सो सकियो। हामी थर्पु डाँडाबाट हिँड्यौँ अनि नजिकै हिजोको जस्तै एउटा रित्तो घरमा बास बस्यौँ। त्यो घरको मान्छे पनि भर्खर हिँडिसकेका रहेछन्। सबैजना गलेर थकित भएकोले सुत्न साथै भुसुक्कै निदायौँ। हामी अनेक हन्डर खाँदै जलेको चित्तमा के के सोच्दै त्यहाँबाट सखारै लुखुर लुखुर हिँड्यौँ। त्यो दिन कति कोस जति हिँड्नु पर्थ्यो हामी कसैलाई थाहा थिएन। बिहानको 5-6 बजेतिर हुँदो हो। हामी बीच जङ्गलमा बस्दै भारी बिसाउँदै हिँड्यौँ। त्यस जङ्गलको आसपासमा थुप्रै मानिसको जमघट भयो। माघ महिना, लेकाली ठाउँ, ओसिलो बाटोमा सेतै तुसारो फुलेको थियो। त्यो तिखा काँडा सरीको शीत तुसारोले हात खुट्टा बौडिएको त थिएनै, त्यसमा पनि त्यो उग्र चिसोको कारण औँला नै चटचटी छिनाउन लागेको थियो। पैताला कुर्कुचा पुरै पटपट्टि फुटेका थिए। झटपट जिउ करकर खान्थ्यो। खुट्टामा चप्पल पनि थिएनन्। केही मान्छे त्यही जङ्गलको वरपर खाना खाँदै थिए त केही खाजा खाँदै थिए। हामीले पनि खाजाको रूपमा सातु, खट्टे, चिउरा खायौँ। त्यसपछि भारी बोकेर खरबन्दीको ओह्रालो झर्ने तर्खर गऱ्यौँ। सबैको साथमा रिपु गह्रौँ भारी थियो। कान्छो भाइ 7 वर्षको हुँदो हो। उसको साथमा पनि एउटा ठेकी थियो। रोगी थियो जन्तरे भाइ, तथापि उसले पनि एउटा गाग्री बोकेको थियो। बहिनी कान्छीको पनि उस्तै गहकिलो भारी थियो। बहिनी उस बेला सानी होची मोटी भए पनि खुबै तागतिली थिए। तर पछि भने बहिनीको स्थिति अनि स्वास्थ्य बिग्रिँदै गयो। हामीले जीवनमा कति चाहिँ रुनु परेको, अझ कति रुन बाँकी हो घुक्क घुक्क गरेर। हामीले रुने क्रम धेरै अगाडिदेखि थालेका थियौँ। दुरु दुरु त्यस बेला रोएका थियौँ जतिखेर अन्तरे भाइलाई टपक्क टिपेर कालले बेपत्ता पारेको थियो। कोपिलो नफक्रिँदै उनलाई थुतेर लगिएको थियो। ऊ अहिलेसम्मै हुनु नै है, अनि ऊ पनि ठुलो भारी बोकेर अगाडि दौड्ने थियो होला। अहिलेसम्म अन्तरे भाइ हुँदो हो त पक्कै उसको पनि सुन्दर परिवार नै हुन्थ्यो होला। छोराछोरी पनि अरूभन्दा उदार दिलको हुन्थ्यो होला अनि प्रफुल्ल हुँदै भन्थ्यो होला, बडाबा सन्चो बिसन्चो के कस्तो छ भन्नु है, हामी जुनै बखतमा पनि सहयोग गर्न तयार छौँ। अनि म हर्षको वर्षाले खुबै गदगद हुँदै हुन्छ हुन्छ नानी, जरुर भन्छु, आफ्नो पनि ख्याल राख है भन्ने थिएँ। तर विडम्बना आज ऊ छैन, ईश्वरले उतिखेर लगे। बेलामा मुटु कलेजोको टुक्रा चुडेर सारा परिवारकै खुसीको सारांश नै भग्नावशेष भइसकेको थियो। सारा परिवारलाई नै मर्ने गरी सुको सुको गर्न बाध्य पारेको थियो। दबाईले एकमात्र भरोसाको केन्द्रबिन्दुलाई अपर्छ टपक्क टिपेर फ्यात्त उता फ्याँके।
यता रुवाएका थिए। खुसीका क्षणहरू चकनाचुर बनाइएका थिए। अझै ककसको मुटु टुक्रा टुक्रा र छिया छिया पारिदिने हुन्। अनिखेरि फेरि ककसले ककसलाई कति कति धरधरी आँसु झार्दै धुरुधुरु रुवाउने हुन्। केही थाहा छैन। गह्रौँ भारीसँग हिँड्ने बाटो साँगुरो अप्ठ्यारो चिप्लो थियो। भिरका माझबाट गोरेटो खोलेको हुनाले एकापट्टि छङ्गाछुर भिर थियो। मानौ भिरसँग उँभो हेरेर उँधो हिँड्नुपर्ने स्थिति थियो। कथम कदाचित उँधो उँभोबाट भारीसँग आउने र जाने मान्छे घोडाले ठोकिदियो भने ऐया समेत भन्न पाइँदैन थियो। त्यो भिर तरेर तल हुमा खोला झर्नुपर्ने बाध्यता थियो अनि त्यो रात त्यहीँ बास बस्नु पर्थ्यो। परन्तु कसैको यात्रा पितको जतिको पनि सजिलो थिएन। फेरि अचानक उसै बेला साइली भाउजूको खुट्टै फर्कियो। साइली भाउजू पुग नपुग 15 वर्षकी हुँदा हुन्। विवाह गर्दा सायद 8 वर्षको पनि पुगेकी थिएनन्। विवाहमा दही दलादल गर्दा धुरुधुरु रोएकी थिइन् अनि त्यो दृश्य असह्य लागेर उनका बुवाले जन्तीलाई नमजाले हपारेका थिए। सबै मान्छेमाथि डोको, डोकोमाथि फेरि मान्छेकै भारी थियो। कसैका भारीमाथि केटाकेटी हालेका थिए। अरूले चाहिँ हामीले पनि अस्ति थर्पुसम्म खेपेको भारी त्यसै फालिदिएका थियौँ। अरू पनि कतिले खेपेको भारी फालिदिए, कतिले फेरि पछि फर्किन पाइन्छ कि भनेर गुफा ओढार र ढाडतिर राखेका थिए। अर्को त के कुरा गरौँ, मैले पनि स्कुलका खाता किताब निभारो छेउकै ढुङ्गा घारीमा थन्काएको थिएँ। बोक्न नसकेपछि सुने भए पनि के गर्नु र, हिँड्न नसक्ने केटाकेटीदेखि बुढाबुढीसम्म सबैलाई बोकेकै थिए। कतिजना बिरामी परेर आलस तालस भएका थिए। साँझ पख गलेर लखतरान हुँदै बल्ल बल्ल हुमा खोला झरेर बास बस्यौँ। हुमा खोला मान्छे नै मान्छेको बस्ती थियो। यताउता बिरामीहरू पनि लडाइएका थिए। नानीहरूका कपाल र मैला लुगामा जुम्रा लिखा चम्कनाले राज गरेको थियो। के को नानीहरूको मात्र त्यो हालत हुन्थ्यो र ठुलालाई पनि टोकेर धुर्कै रुवाएको थियो। बुरुक्क बुरुक्क उफ्रन ढिलो चाँडो थालिसकेका थिए। ननुहाएको पनि जति दिन भयो देश छोडेको त्यति नै दिन भएको थियो। रगतमासी ज्वरो रुगाखोकीले आक्रान्त पारेको थियो। कसैलाई चुर्ना जुका घातक कीटाणुहरूले फिटीफिटी पारेको थियो। कोही न्युमोनिया ज्वरोले घिटीघिटी भएका थिए। बिरामीको मुटुको धड्कन बेग्रगतिमा चलेको थियो। उस्तै औडा ऐठनले प्रताडित बनाएको थियो। फुस्रो छालामा उस्तै लुतो एलर्जी दादुराले सताएको थियो। मधौराको शरीर हेर्दै तर्साउने मुर्दा सरह देखिन्थ्यो। आखिरमा केही सिप नलागेपछि जे पनि गर्नु पर्दो रहेछ। धामी झाँक्रीले बिरामीको झारफुक गर्दै थिए। त्यहाँ ओखती मुलो हस्पिटल नर्सको कल्पनै नगरे पनि हुन्थ्यो। फेरि त्यस्ता अनकन्टार भूभागमा कहाँबाट पाउने डाक्टर, हस्पिटल, औषधि कठैभरि। त्यसैले पितृचित्त सन्तोकका लागि धामी झाँक्री लाउनै पर्ने हुन्थ्यो। बिरामीहरू बिसेक भएका थिएनन्। कतिको बाटोमा मृत्यु हुन थाल्यो। कतिले त्यतै बाटोमा सद्गति त गरे, तर काजक्रिया चाहिँ कि भारततिर निस्किएपछि कि त नेपाल गएर गर्ने सल्लाह भयो। त्यो भागाभागको जिन्दगी अत्यन्त कहाली लाग्दो र अभावग्रस्त थियो। जटिल अवस्थामा काजक्रिया कसरी र केले गरे होला, कठै बरा। मान्छेले नभोग्ने कुरा भोग्नु पर्दो रहेछ। नचाहँदा नचाहँदा के के बेहोर्नु पर्दो रहेछ, के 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 के। अझै काली खोला झर्दा अप्ठ्यारा बाटा र विषम परिस्थिति आउन बाँकी नै थियो। साब्राङको ओह्रालो, लेब्राङको भिरालो र कतै उकालो आउन बाँकी नै थियो। अझै बीच बाटामा के के झ्याउला झमेला र झम्मर आइलाग्ने हो, केही थाहा थिएन। जे जस्तो समस्या आए पनि त्यहाँबाट आखिरी हिँड्नै पर्थ्यो, किनभने हामी सब 21औं शताब्दीका क्रूर शासकको विषाक्त पन्जाबाट कतै मुक्ति मिल्छ कि भनेर त्यो किसिमको जोखिम मोल्दै थियौँ।
पछाडिबाट हुर्निँदै हुल्का हुल गाई गोरु भेडाबाख्रा आइरहन्थे। ती वस्तुबाउ सबै देश छोड्नेका लागि थिए। व्यापारीले सित्तै सरह सोरेर भारत, बङ्गलादेश र पाकिस्तानतर्फ झार्दै थिए। भारी ओसार पसार गर्ने मान्छे घोडाहरूको आवाजावाज त्यत्तिकै थियो। देश छोड्नको लागि त्यो स्थिति लपका लपलप चाट्नु सरहको कठिन थियो। यत्तिकै ताँतीका ताँती मानिसहरूको बाढी पहिरो आइरहेको थियो। त्यहाँ सपाङ्गहरू मात्र थिएनन्, उत्तिकै अपाङ्गहरू पनि थिए। ती भिडहरूमा बुढाबुढी, भुराभुरी, युवा युवती, तरुण तन्नेरी, लाटा अन्धा सबै थिए। ती सबैजना ज्यान जोगाउन आतुर थिए, भागाभाग गर्दै थिए। सबैजनाको उस्तै खालको कथा व्यथा थियो। ती मानिसहरूको बथानमा लुला लङ्गडा रोगीहरू पनि थिए। अगाडिपट्टि आँखा फ्याँक्दा मानिसहरूकै कुहिरो देखिन्थ्यो अनि पछाडिपट्टि हेर्दा पनि उत्तिकै मानिसहरूको धुइरो देखिन्थ्यो। यताउता वरपर बसाइँ सर्नेको लहर देखिन्थ्यो। पर खोल्सेतिर देश छोड्नेको लाइन थियो। माथि हिमाली भन्ज्याङ क्षितिजहरूमा पनि देश छोड्नेकै लर्को थियो। त्यो मानवरूपी खोलो कहाँ गएर रोकिनो थाहा थिएन। त्यो गन्तव्यहीन र भविष्यविहीन मानिसको अनिश्चित यात्रा थियो। सबैलाई शोक, रोग र भोकले फिटीफिटी पारेको थियो। सबैका मनमा उस्तै खालको पीर गुजगुजाएको थियो। ती मानिसहरूको कुहिरोमा कसै न कसैको कोही न कोही त उतै छुटेका थिए। त्यसैले हदैसम्मको बिछोडको चोट सहनु परेको थियो। परिस्थितिले कस्तो समस्या उत्पन्न गरेको थियो भन्ने कुरा ती घटनाक्रमले पुष्टि गर्थ्यो। त्यो मानव सागरमा जिची, जिचेनी, नाफे, नाफेनी आदि नाम गरेको डुक्पा डुक्पेनीहरू थिएनन् अनि त्यहाँको सरकारसँग चोचोमोचो मिलाउने जासुसहरू पनि थिएनन्, न त सधैँ दयामाया, स्नेह र करुणा देखाउने महाशयहरू नै थिए। आपत परेको बेला त केवल नेपाली नाम र थरका प्राणीहरू थिए। एउटै देशका नागरिक कोही काख सर्दै थिए भने कोही पाखा झर्दै थिए। सरकारले जातीय आधारमा विभेदपूर्ण व्यवहार गरेको थियो। सरकारको पक्षपातपूर्ण व्यवहार र नाङ्गो नाचको बयान गरिसक्नु थिएन। बाटामा तर्किँदै आएका आफन्तलाई पर्खिँदै मानिसहरू झर्दै थिए। त्यसै बेला अरू समस्याग्रस्त मानिसहरू पनि आइया खुइया गर्दै त्यहाँबाट जसोतसो हिँडे, तर कहाँ पुगिन्छ कसैलाई थाहा थिएन। जता फर्किँदा पनि मानिसको लर्के ताँती उत्तिकै देखिन्थ्यो। भारी बिसाएर एकजना मानिस चर्किलो स्वरमा बरबराउँदै थियो। रुखो स्वरमा भन्दै थियो, फाटक, केराबारी, सेती बगर, खन्यु खोला, सुनकोस, जुन ठाउँमा पुगिन्छ त्यही ठाउँमा चित्तको भारी बिसाउनुपर्छ। यति उतिखेरै यहाँ वा त्यहाँ बसिन्छ भनेर अड्कल्ने वा बोल्ने स्थिति पटक्कै थिएन।